रविको अनुसन्धानको प्रतिवेदन भोलि बुझाउने तयारीमा प्रहरी, पुस 5 भित्र अभियोग पत्र दायर गरिसक्ने। तुलसीपुरमा एक महिनादेखि भालु आतंक, बाख्रा खान थालेपछि किसानलाई चिन्ता। तीव्र गतिमा छोराले चलाउँदै थिए मोटरसाइकल, दुर्घटनामा परेर बाबु छोराको मृत्यु। आफैलाई जलाएर महिलाको मृत्यु, भेटियो श्रीमान र छोरालाई खुसी साथ बस्न भन्दै लेखेको सुसाइड नोट। बाराको गढीमाई मेला सकियो, हजारौं रागा र बोकाको बलि। ट्रकले ठक्कर दिएको कारमा भेटियो 130 किलो गाँजा, कार चालक भने फरार। रविको मानव अधिकारबारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको चिन्ता, दुई दुई दिनको अन्तरमा अदालत घुमाउनु हद भयो। भ्रष्टाचार मुद्दामा 13 वर्षपछि नेपाल बैंकका तत्कालीन उपप्रबन्धक श्रेष्ठ पक्राउ। काठमाडौँ गोर्खाजले विराटनगरसँग निकाल्यो झिनो अन्तरको जित, प्ले अफमा पुग्ने कर्णालीको नतिजामा भर पर्नुपर्ने। एक खेल अगावै प्ले अफमा पुग्यो सुदूरपश्चिम, अन्तिम खेलमा पनि पोखराको हार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। अनुसन्धान सँगसँगै प्रहरीले प्रतिवेदन पनि तयार गरिरहेको छ। प्रहरीले तयार गरिरहेको रवि विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिने अनुसन्धानमा संलग्न स्रोतले बताएको छ। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तथा कृत्य र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्दै सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउँदैछ। त्यसपछि उनी विरुद्ध सम्बन्ध कसुरको सम्पत्ति शुद्धिकरण मुद्दा दायर हुनेछ। संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। सूर्यदर्शन स्वर्णलक्ष्मी सहारा र सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय विशेष समितिको छानबिन निष्कर्ष रहेको छ। सोही अपचलन प्रक्रियामा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछ्याई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका छन्। यस प्रकरणमा सबैभन्दा पहिले पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनभित्र अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने भएकाले पुस 5 भित्र कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था रहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 4 स्थित सुमखानीमा भालुले बाख्रा खान थालेपछि किसान चिन्तित भएका छन्। राति बाख्रा खोरमा पसेर बाख्रा मारिदिने र खाइदिने गरेको किसानले बताएका छन्। त्यहाँ अहिलेसम्म 5 घरका 21 बाख्रा मारिएको स्थानीयले बताएका छन्। स्थानीय निर्मला थापाका 7वटा, थम्मन विकको 5वटा, विकास घरतीको 5 र पोक बहादुर थापाको 4वटा बाख्रा मारिदिएको छ। विगत एक महिनादेखि भालुले बाख्रा खोर भत्काउन थालेपछि खाना खाने कोठामा बाख्रालाई राख्ने गरेको स्थानीय पोक बहादुर थापाले बताएका छन्। हामीले पालेको बाख्रा भालुले खोरमा गएर मारिदिने गरेको छ, उनले भने। अहिले त हामीले खाना बनाउने कोठामा बाख्रा राख्ने गरेका छौँ। खुमखानी सोही वडाका विकट क्षेत्र हो। त्यहाँ प्रहरी पोस्ट नहुँदा पनि यसरी असुरक्षित हुनु परेको उनीहरूको भनाइरहेको छ। मोरङको ग्रामथान गाउँपालिका 2 झाराहाटमा मोटरसाइकल दुर्घटना हुँदा बाबु छोराको मृत्यु भएको छ। शनिबार राति करिब 1 बजे झोराहाट चोक स्थित नहरको पुलमा प्रदेश 1 04002 प 1901 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो। उक्त दुर्घटनामा परेर कटहरी गाउँपालिका 1 का 22 वर्षीय आशिक मरेक र उनका बुबा 45 वर्षीय उमेश मरेकको मृत्यु भएको हो। मोटरसाइकल छोरा आशिकले चलाएका थिए। तीव्र गतिमा रहेको मोटरसाइकल आफै घिनाघाट विराट चोक सडक खण्डको नहरमा ठोकिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई विराट नर्सिङ होम लगिएकोमा राति नै मृत्यु भएको हो। काठमाडौँको बागमती किनारमा आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गरेकी महिलाको सुसाइड नोट फेला परेको छ। कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित किराँत चोक नजिकको बागमतीमा आत्मदाह गरेकी उनको नजिकै सुसाइड नोट फेला परेको हो। उक्त नोटमा आत्मदाह गर्नुको कारण कसैलाई दोष नलगाइएको प्रहरीले जनाएको छ। शनिबार दिउँसो 12 बजेको समयमा चितवनको रत्ननगर नगरपालिका 12 घर भई बौद्ध नारायण टार बस्ने 38 वर्षीय कमला आचार्यले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी थिइन्।
सुसाइड नोटमा उनले आफ्नै कारणले आत्मदाह गरेको खुलाएकी छिन्। उनले नोटमा लेखेकी छिन्, मेरो कारण श्रीमान र छोराहरूले धेरै दुःख पाए, म कसैलाई दुःख दिन चाहन्न। श्रीमान र छोराहरू खुसी साथ बस्नु सुसाइड नोटमा उल्लेख गरिएको विषयबारे एक अनुसन्धान अधिकृतले भने। घटनास्थल नजिकै उनले कागजमा सुसाइड नोट लेखेर छाडेकी थिइन्, जसमा यो घटनाबारे आफ्नो श्रीमानलाई समेत जानकारी दिन भन्दै मोबाइल नम्बर समेत छाडेकी छिन्। आफ्नै शरीरमा आगो लगाउनु अघि उनले श्रीमानसँग च्याटमा कुराकानी भएको भेटिएको छ। च्याटमा पनि उनले श्रीमानलाई कुनै दोष लगाएको नपाइएको प्रहरीको भनाइरहेको छ। मृत महिलाको 13 र 3 वर्षका दुई छोराहरू रहेका छन्। स्कुटर चलाएर बागमती खोला किनार नजिकको खाली जग्गामा आफूमाथि आगो लगाएकी उनको आइतबार बिहान साखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा मृत्यु भएको थियो। बाराको महागढीमाई नगरपालिकाको बरियारपुरमा लागिरहेको एक महिने गढीमाई मेला आइतबार सकिएको छ। मङ्सिर 1 गते सुरु भएको मेला आइतबार समापन भएको हो र 5 वर्षको अन्तरालमा मङ्सिरमा लाग्ने पशुपक्षी बलिको लागि प्रसिद्ध गढीमाई मेलामा हजारौंको सङ्ख्यामा राँगा तथा बोकाको बलि दिइएको छ। मेला अन्तर्गत मङ्सिर 21 देखि 25 गतेसम्म अलग अलग पशुपक्षीको दिइएको थियो। बलिको समयमा 5 दिनसम्म महागढीमाई नगरपालिकाले नगरभित्र सार्वजनिक बिदा समेत दिएको थियो। मेलामा दर्शनार्थीको सहजताको लागि बिजुली बत्ती, सीसी क्यामेरा, शौचालय, पार्किङ, खानेपानी, घुम्ती एटिएम, मन्दिर वरिपरि वाइफाई, मेला स्थलको सबै नाकातिर पार्किङ, ट्राफिक व्यवस्थापन, निशुल्क स्वास्थ्य जाँच शिविर, एम्बुलेन्स, वारुण यन्त्र तथा भोजनालयको समेत व्यवस्था गरिएको थियो। अन्तिम दिन दर्शनार्थीको थप घुइँचो लागेको मेला मूल समितिका अध्यक्ष एवं नगर प्रमुख उपेन्द्र प्रसाद यादवले बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनगढीमाई नगरपालिका 10 0 माइलमा शनिबार दुर्घटना भएको कारबाट प्रहरीले 130 किलो गाँजा फेला पारेको छ। सिराहा जिल्ला प्रहरी कार्यालयको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानका अनुसार पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 3 ख 7591 नम्बरको ट्रकले उत्तरतिरबाट आएको बा 8 च 9963 नम्बरको कारलाई राजमार्ग पार गर्ने क्रममा ठक्कर दिएको थियो। प्रहरीले खोज तलास गर्दा कारमा गाँजा फेला पारेको हो। कारको चालक फरार छन् भने ठक्कर दिने ट्रकका चालकलाई हिरासतमा लिइएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सहकारी रकम अपचलन मुद्दा अनुसन्धानको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार हनन भएको बताएकी छिन्। झिल्को प्रकाशनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कार्कीले लामिछानेलाई दुई दुई दिनमा अदालत अदालत घुमाउने हद भएको बताएकी हुन्। एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेका छन्, हाजिर गराइरहेका छन्। उसको मानव अधिकार कहाँ गयो र कहिले राति निन्द्रामै उठाएर कुदाएको छ, यो अड्डामा हाजिर गरिएको छ, त्यो अड्डामा हाजिर गराएको छ। एउटा मान्छे कति महिनादेखि अदालतमा कुदिरहेको छ। अब त हामी हेर्नेलाई पनि लाजमर्द भइसक्यो, यो त हदै भयो। उनले अनुसन्धानको तौर तरिकाप्रति आपत्ति जनाएकी छिन्। पूर्व प्रधान न्यायाधीश कार्कीले मुद्दा निष्पक्ष रूपमा हेर्न न्यायालय हुँदाहुँदै अनुसन्धानकै क्रममा अनावश्यक दुःख दिने काम भएको बताएकी छिन्। केहीलाई छोडेर सबै न्यायाधीश दुर्गन्धित हुने गरी काम गर्दैनन्, त्यसैले रविको मुद्दा न्यायालयले हेर्ने बेला हेर्छौँ, उनले भनेकी छिन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले नेपाल बैंक लिमिटेडका तत्कालीन उपप्रबन्धक शशि किरण श्रेष्ठलाई 13 वर्षपछि पक्राउ गरेको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका निजलाई काठमाडौँको स्वयम्भूबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। उनले भने, भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाले फैसला कार्यान्वयनको लागि हाम्रो टोलीले पक्राउ गरेको हो। श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि 13 वर्षदेखि फरार रहेका निजले तत्कालीन समयमा कर्जा प्रवाह गर्दा अख्तियार दुरुपयोग गरी रु 39 करोड 89 लाख हानि गरेको अख्तियारको निष्कर्ष रहेको छ। पक्राउ परेका उपप्रबन्धक श्रेष्ठलाई फैसला कार्यान्वयनको लागि सोमबार अदालतमा पेश गरिने प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खाजले चौथो जित निकालेको छ। आज भएको खेलमा गोर्खाजले विराटनगर किङ्स विरुद्ध 1 विकेटको झिनो जित निकालेको हो। विराटनगरले दिएको 118 रनको सामना लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर पुरा गरेको हो।
काठमाडौँका लागि प्रतीक श्रेष्ठले सर्वाधिक 39 रन जोडेका थिए। 34 बलको सामना गरेका उनले सम्मान 2 चौका र छक्का हिर्काएका थिए। शङ्कर राणाले not out 16 run जोड्दा दिपेश कणेल पनि 11 रनमा अभिजित रहेका थिए। राशिद खानले 14 रन थपेका थिए। बलिङमा विराटनगरका सन्दीप लामिछानेले 3 तथा अनिल खरेल, वासिङ अहमद र क्रिस सोलले सम्मान 2 विकेट लिएका थिए। त्यसअघि त्रिवी मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगर 19.5 ओभरमा 117 रनमा अल आउट भएको हो। उसको लागि राजेश पुलामीले सर्वाधिक 25 रन बनाएका थिए। दीपक बोहराले 20 रन थपेका थिए। स्कट एडवार्ड्सले 15, वसिर अहमदले 13 तथा लोकेश बमले 8 रन जोडेका थिए। बलिङमा काठमाडौँका जेरार्ड एराम्सले 3 तथा करण केसी र दिपेश कणेलले सम्मान 2 विकेट लिएका थिए। यो खेलसँगै विराटनगर प्ले अफ होडबाट बाहिरिएको छ भने काठमाडौँलाई प्ले अफमा पुग्ने सम्भावना कायम नै रहेको छ। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले पाँचौं जित निकालेको छ। आज भएको खेलमा सुदूरपश्चिमले पोखरालाई 5 रनले हराउँदै पाँचौं जित निकालेको हो। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा 19.4 ओभरमा 149 रनमा अल आउट भएको हो। पोखराको आन्द्रेस कौशल सर्वाधिक 36 रन जोडेका थिए। रायमन रिफरले 33 र किरण थगुन्नाले 32 रन बनाएका थिए। बलिङमा स्कट क्विगेलेनले एक्लैले 5 विकेट लिएका थिए। हरमित सिंहले 3 र शोएब जफरले 1 विकेट लिएका थिए। त्यसअघि त्रिवी मैदानमा सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन जोडेको थियो। सुदूरका लागि आरिफ शेखले सर्वाधिक 42 रन हिर्काएका थिए। 38 बलको सामना गर्दै not out रहेको उनले 2 चौका र 1 छक्का हिर्काएका थिए। ब्रान्डन म्याकमुलेनले 23 रन थपेको खेलमा कप्तान दिपेन्द्र सिंह एरीले 20 रन जोडेका थिए। विनोद भण्डारीले 14, हरमित सिंहले 13 र स्कट क्विगेलले 10 रन थपेका थिए। बलिङतर्फ पोखराको कप्तान कुशल भुर्तेलले सर्वाधिक 2 विकेट लिएका थिए। त्यस्तै सागर ढकाल, रेमन रेफर र माइकल लिक्सको नाममा पनि 1 विकेट रहेको थियो।